जति गरौँ यति मान्छे रुष्ट छ, यो गत 10 वर्षदेखिको प्रयास रहेछ। यस बापत हरेकले पैसा खाएका छन्, केपी शर्माले पनि पैसा खाएको छ। अनि हामीहरूले विरोध गर्दा गर्दै एमसीसी पास गरे भनेर चुनावी नारा पनि बनाउने, र यो ठ्याक्कै यही लाइन हो उहाँको 51 सालमा महाकाली सन्धि पास गर्ने लाइन। तपाईँ टेबल गर्न दिने, मेरा कुरा भन्न दिने भन्नु भने सभामुखले पास भयो, ध्वनिमतले हो नि। जति गरौँ यति मान्छे रुष्ट छ, उहाँलाई सभामुखले के भन्नु अरे भने म कानुन कानुन जान्दिनँ, मलाई त संविधानभन्दा ठुलो प्रचण्ड हो। अग्नि सापकोटाले प्रचण्डले भने बाहेक म केही पनि गर्दिनँ, कानुन पनि म जान्दिनँ, संविधान पनि म जान्दिनँ। प्रचण्डले पेस गरिदिने भनौँ, म गर्दिनँ भन्नुभयो उहाँले। माधव नेपाल पनि मैले कहाँ यसरी चाहिँ संशोधन नगरी पास हुन्छ, जुलुस लाउँदै निस्किने, जनतालाई भन्ने, अनि अमेरिकनको ताल पनि मिल्ने, लौरो पनि नभाँचिने, साप पनि मार्ने। महाकाली सन्धिको फर्मुला यो ठ्याक्कै। यतिखेर प्रधान न्यायाधीशलाई महाभियोग लाउनु मिल्दैन थियो। र यो समग्रमा हेर्दाखेरि यो प्रणाली असफलता 4 गते टेबल हुनसक्छ, कुनै कारणले पास भएन भने बेभन 50वटा कुरा हुनसक्छ नि।
एमसिसी
दान दिएको नल्याउँ त पनि मिलेन, दान दियो त्यसैले सर्वस्व गरिदिन्छ। अब होइन यो बाटोमा गएर राजेन्द्र लिङ्गदेलजी कमल थापाका पथमा गयो भने, तर मलाई कस्तो थाहा छ भने यो उनले खाएको घुस होइन, सिस्टमले खाएको घुस। अब उनले चाहिँ आफ्नो घुसको व्यवस्थापन गरेन होला। 3 वर्षदेखि पानी छैन त्यो ट्याङ्कीमा। आन्दोलनको लागि तपाईँलाई र तपाईँको पार्टीलाई चुलै निम्तो हामी गरेका छौँ। नेकपा एमालेको विद्यासुन्दर शाक्यले बनाएको थानकोटदेखि धुलीखेलसम्मको मेट्रो चढेर गयौँ। त्यहाँ मेट्रोबाट उत्रेपछि हनुमन्तेमा जहाज बनाएर छ केपी शर्मा ओलीको। त्यहाँबाट अलिकति मासतिर गएको, अब केपी शर्मा ओली चाइनाबाट उहाँले रेल ल्याएको, उहाँको घरकै छेलबाट चाइनाको रेल आउँदो रहेछ। र 4 गते चाहिँ यो पास हुने भयो। अब यो पास नगर्ने चाबी चाहिँ तपाईँको हातमा छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार।
हिजो प्रचण्डको अन्तर्वार्ता सुन्नुभयो?
सुनिनँ,
सुन्नु भएन? प्रचण्ड के भन्दैछन् समाचारहरू त हेर्नुभयो।
आज सामान्य हेरेँ, बढी त पनि हेरेको छैन। उसले अब एमसिसीको कुरो गरो, पहिले हेरिनँ त पनि।
पछिल्लो समय एमसिसीले कस्तो प्रकृति रूप लिँदैछ बताइदिनुहोस् त, तपाईँले बुझेको।
अब कस्तो रूप लिँदैछ भने हामी यही प्रसङ्गमा प्रमुख प्रतिपक्ष दलको नेता र भूपू प्रधानमन्त्री केपी शर्मा ओलीकामा 22 दलीय एउटा एमसिसी विरुद्धको नागरिक आन्दोलन भन्ने छ। त्यो आन्दोलनको तर्फबाट हामी त्यहाँ गएका थियौँ। त्यो जाँदाखेरि हामीहरूले तिनवटा कुरा मैले उठाएँ। एउटा एमसिसीको कुरो उठाएँ, एउटा भ्रष्टाचारको कुरो उठाएँ र एउटा बालकोटको त्यहाँ पानीको केही समस्या छ त्यो कुरो उठाएँ। तर त्योभन्दा अगाडि उहाँको घर त टाढा छ, अलिकति यात्रा चाहिँ विवरण पनि रमाइलो छ। यहाँबाट हिँड्दा हामी नेकपा एमालेको विद्यासुन्दर शाक्यले बनाएको थानकोटदेखि धुलीखेलसम्मको मेट्रो चढेर गयौँ कौशलटारसम्म। नेताले त्यही भने। त्यहाँ मेट्रोबाट उत्रेपछि हनुमन्तेमा जहाज बनाएर छ केपी शर्मा ओलीको। एक दिन त्यो जहाज पनि एकछिन जहाजबाट तर्यौँ। त्यहाँबाट अलिकति मासतिर गएको, अब केपी शर्मा ओली चाइनाबाट उहाँले रेल ल्याएको, उहाँको घरकै छेलबाट चाइनाको रेल आउँदो रहेछ। अनि त्यो रेल ठ्याक्क बाटामा भेटियो, रेलले एकछिन डिस्टर्ब गर्यो, चाइनाको रेल।
होइन, यस्तो रमाइलो कुरातिर नलागौँ न।
त्यही हो त, उहाँको घरमा जाँदा त सम्झाइदिनु पऱ्यो नि उहाँलाई। अनि एकछिन त्यो रेलले डिस्टर्ब गर्यो, खटखट खटखट फोर लेनको एकदम तपाईँको बढी चाहिँ गेजको बिजुलीबाट चल्ने रेल भेटियो। अनि उहाँकामा चल्यौँ। मूल रूपमा हामी 20-22 जना होला थियौँ। हामीहरूले एउटा एमसिसीको ज्ञापन पत्र दियौँ, यो हाम्रो आवश्यकता होइन, नेपाली जनता यसको विरुद्धमा छन् र 4 गते चाहिँ यो पास हुने भयो। अब यो पास नगर्ने चाबी चाहिँ तपाईँको हातमा छ। पास गर्न उहाँले के मोडलमा पास गर्ने हुनुभयो भने सत्तावाला मान्छेले 4 गते सभामुखले टेबल गरिदिने, अनि नेकपा एमाले के अरे माओवादी र माधव नेपाल पार्टी जुलुस लाउँदै बाहिर निस्किने त्यो सेटिङमै।
सेटिङमै
त्यसपछि अनि केपी शर्मा ओली चाहिँ यो मेरा 18 जना कि 14 जना संसदलाई नहिकालिकन हाउस चल्दैन भनिदिने, अनि सभामुखले पास भयो भनिदिने। त्यो फर्मुलामा उहाँहरू हुनुहुन्छ। र यो फर्मुला हुनुहुन्छ, तपाईँले हाउस चल्न दिनुहुन्छ या दिनुहुन्न भन्ने प्रश्न गर्दा उहाँले के भन्नुभयो भने अब म त त्यो हाउस मेरा कुरा छन्, सरकारले हामीहरूलाई भनेको छैन, छलफल गरेको पनि छैन, अब त्यो कुरो म त्यहीँ भन्छु भन्दाखेरि उहाँको पनि यो डिजाइनमा विरोध गरे जसो गर्ने, अनि हामीहरूले विरोध गर्दा गर्दा एमसिसी पास गरे भनेर चुनावी नारा पनि बनाउने त्यो लाइनमा उहाँहरू देखिनुभयो। र यो ठ्याक्कै यही लाइन हो उहाँको 51 सालमा महाकाली सन्धि पास गर्ने लाइन। जम्मैले महाकाली सन्धि पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ पैसा आउँछ, अब नेपालका दुःखका दिन गए भन्ने ठ्याक्कै यही फर्मुलामा अब निकट भविष्यमा एमसिसी पास हुन्छ। हामीहरूले के भन्यौँ भने अब तपाईँको हातमा छ, तपाईँले हाउसको चाबी लगाइदिनु भयो, त्यो टेबुलै गर्न दिनु भएन, पास हुँदैन। तपाईँ टेबल गर्न दिने, मेरा कुरा भन्न दिने भन्नु भने सभामुखले पास भयो, ध्वनि मतले हो नि। अनि त्योभन्दा उहाँले अब उहाँले गैर कानुनी काम गर्नुहुन्छ भने तपाईँको काम सुरु हुन्छ भन्ने जस्तो कुरो पनि उहाँले गर्नुभयो। त्यसको अर्थ त्यसमा मुद्दा हाल भन्नुभयो। अनि त्यस बिचमा मैले, उहाँ त केपीजी आउनुभएको छैन, सिबी मैनालीहरू हुनुहुन्थ्यो, यो राजाको पालाको अदालत हो र राजाको पालाको अदालत भएको भए चाहिँ महाकाली सन्धि पनि बदर गरेका थियो, टनकपुर पनि बदर गरेका थियो, नागरिकता पनि बदर गरेका थियो। अहिले त यो लोकतन्त्रको अदालत पार्टीका मान्छे भर्नुभएको छ, त्यसैले यो मुद्दाबाट हुँदैन भनेर मैले सिपीलाई भने। अरू दोस्रो कुरो उहाँ र हामी झन्डै झन्डै बालकोटका छिमेकी। बालकोटमा सबभन्दा ठुलो खानेपानीको समस्या छ। पहिले पहिले बालकोट र सिरुटारमा छोरी पनि दिँदैन थियो अरे, किनभने छोरी बुहारी भएर गएपछि पानी बोक्नुपर्छ, पानी खान पाइँदैन। त्यही महसुस गरेर बालकोटमा 20-30 करोड लाएर एउटा ओभरहेड ट्याङ्की बनायो। त्यो केपी शर्मा ओलीको घर छिर्ने बाटैमा देखिन्छ, उहाँ जुरुक्क उठेर झ्याल खोल्ने बित्तिकै त्यो ट्याङ्की देखिन्छ। तर 3 वर्षदेखि पानी छैन त्यो ट्याङ्कीमा। सायद सुन्छु म कुनै कामरेले ठेक्का ल्याएछ, त्यो ट्याङ्की चुयो, कसैलाई मुद्दा छैन। मैले के भने भने तपाईँ प्रधानमन्त्री, भू प्रधानमन्त्री भयो भने गाउँ यो बत्ती मुनिको अब अँध्यारो हो, तपाईँकै अगाडि छ। अब तपाईँ त खाने पानी खानुहुन्छ थाहा छैन, तपाईँ त जापानको हजार बोतलवाला पानी खानुहुन्छ। जनताले त यो सरकारको पैसा पनि खर्च हुने, तर जनताले त्यसको पनि फाइदा पनि नपाउने। अहिले जनता चाहिँ बालकोटका टोटल वासीहरू यो काकाकुल भएर भएको छन्। यो यत्रो सिरियस कुरो पो रहेछ त यो भन्नुभयो। अब तपाईँको कानमा पर्दैन, त्यो पनि मैले फेरि योजनामा यो भन्छु भनेर यो अर्को प्रसङ्गमा आएको होइन। म यहाँ जाँदै थिएँ, कता जान आँट्नु भएको भने त्यहाँका लोकल मान्छेले, म त भू प्रधानमन्त्री कहाँ जान आँटेको भनेको, हाम्रो स्थानीय कुरो पनि एउटा राखिदिनुहोस् न, हामी त यो समस्यामा अल्झेका छौँ, हामी त जान सक्दैनौँ, तपाईँले जान सक्नुहुँदो रहेछ भनेर गरिदिएकाहरूले त्यो कुरो एउटा भने। र अर्को कुरो एउटा, हामीहरूले जुन परिवर्तनका लागि नागरिक आन्दोलन शिवरात्रिका दिनबाट जुन सुरु गर्नेछ त्यसका दुईवटा मैले पम्पलेट दिएँ। र म के भने भने तपाईँ पनि भ्रष्टाचारको विरोधी मान्छे, हामी पनि भ्रष्टाचारको विरोधी मान्छे, हामी भ्रष्टाचारको लागि आन्दोलन गर्दैछौँ। यो आन्दोलनको लागि तपाईँलाई र तपाईँको पार्टीलाई चुलै निम्तो हामी गरेका छौँ। यो आन्दोलनमा तपाईँको सक्रिय सहभागिता चाहियो भने। अनि उहाँले के भन्नुभयो भने भ्रष्टाचार विरोधी आन्दोलन त राम्रो हो, तर तपाईँ राजनीति गर्न थाल्नुभयो भन्नुभयो उहाँले। मैले के भने भने भ्रष्टाचारको मुहान चाहिँ माथि हुन्छ, मुहानमा राजनीति के हुन्छ? त्यो राजनीति सफा नगरिकन यो भ्रष्टाचार रोक्छु भन्नु चाहिँ हो गजाडीको गफ हुन्। त्यसैले हामी बाध्य भएर राजनीतिमा लागेका हौँ। यो हाम्रो बाध्यता हो। तपाईँको सक्रिय सहभागिता हुनुपऱ्यो र तपाईँको पार्टीलाई पनि तपाईँले निर्देशन दिनुपऱ्यो। यो फागुन 17 गतेको आन्दोलनमा सक्रिय सहभागिताका लागि मैले अनुरोध गर्छु भनेर दुईवटा पम्पलेट दिएँ। उहाँले पट्याएर राख्नुभयो। अब उहाँको पार्टीलाई निर्देशन दिनुहुन्छ नि के गर्नुहुन्छ त्यो उहाँको कुरो।
यो एउटा प्रसङ्ग भयो कि तर जुन एमसिसीको विषयलाई मुख्य मुद्दा बनाएर तपाईँहरू जानुभएको थियो, आज केपी ओलीका घरमा तपाईँहरू जसरी जानुभयो, 22 दलका साथीहरू आन्दोलनकारीहरू, उहाँले ठ्याक्कै एमसिसीका विषयमा के भन्नुभयो?
उहाँले के भन्नुभयो भने सरकार हामीहरूले त हेरेको पनि छैन, उहाँहरूले गर्नुभयो, काङ्ग्रेसले गरौँ, माओवादीले गरौँ, म सरकारमा भएका बेला मैले टेबल गरिदिएँ। र उहाँको हिजो कृष्णबहादुर महराले सभामुख भएपछि त्यो एमसिसीको सम्झौता उहाँले टेबल गर्नु पर्थ्यो, रोकिदिनु भयो। उहाँको रोक्न पाइँदैन त। यो गिजेल्दा गिजेल्दा उहाँले यहाँ ल्याइ पुर्याउनु हो भनेको उहाँको पहिले नै पास गर्ने मनसुवा देखियो। त्यसपछि उहाँले के भन्नुभयो भने मैले सभामुखसँग पनि कुरो गरेँ, अनि यो कुन कानुनले कुन संविधानले तपाईँलाई टेबल भएको सरकारले प्रस्ताव गरेको चिज चाहिँ तपाईँको हाउसमा टेबल गर्नलाई तपाईँले इन्कार गर्नुभयो भनेर सभामुखलाई प्रश्न गर्दा उहाँलाई सभामुखले के भन्नु अरे भने म कानुन कानुन जान्दिनँ, मलाई त संविधानभन्दा ठुलो प्रचण्ड हो, प्रचण्डले पेस गर भनौँ म पेस गरिदिन्छु, प्रचण्डले पेस नगर भनौँ म गर्दिनँ, म अरू केही पनि जान्दिनँ, मलाई देश संविधान कानुनभन्दा प्रचण्ड ठुलो। हिजो कृष्णबहादुर महरा पनि प्रचण्डकै कारणले त्यो पेस गरेनन्, अहिले पनि यो चाहिँ अग्नि सापकोटाले पनि उसले तर्क गरेछन् केपी शर्मा ओलीले के भनेछन् भने तपाईँ सरकारको तपाईँको चाहिँ प्रस्ताव रोक्ने मान्छे कुन कानुनले मलाई रोक्नुभयो, संविधानले मिल्छ, संसदीय व्यवस्थाले मिल्छ भनेर मैले अग्नि सापकोटालाई कुरो गरेँ। कुरो गर्दा अग्नि सापकोटाले मलाई संविधान कानुन केही पनि चाहिएन, म सबभन्दा ठुलो कानुन त प्रचण्ड हो। उही गणेशको कथा छ नि, दुईजना तपाईँको काकत्यायन र गणेश के घुम्न संसार घुम्न हिँडे अरे, ऊ चाहिँ मयुर चाहिँ संसार घुमेर आउनु पऱ्यो भनेर हिँड्यो, अनि गणेश चाहिँ हात्ती चाहिँ ए गणेशका पछाडि वरिपरि घुम्यो अरे। अनि किन यसो गर्यो भने त मेरो त सबभन्दा ठुलो भगवानै तपाईँ हो नि, मलाई संसारै तपाईँ हो बाउ भनेपछि उसले जितेछ, त्यो आशीर्वाद पायो अरे। ठ्याक्कै त्यही प्रसङ्ग उहाँले अग्नि सापकोटाले प्रचण्डले भने बाहेक म केही पनि गर्दिनँ, कानुन पनि म जान्दिनँ, संविधान पनि म जान्दिनँ, प्रचण्डले पेस गर भनौँ म पेस गरिदिन्छु, प्रचण्डले पेस गर्दिनँ भनौँ म गर्दिनँ भन्नुभयो उहाँले भन्ने त्यो प्रसङ्ग पनि उहाँले निकाल्नुभयो।
जस्तो तपाईँले यसरी उहाँसँग कुरा गर्दै गर्दा यो एउटा एमसिसीको प्रसङ्ग पेचिलो ढङ्गले अगाडि बढिराखेको छ र 4 गते एमसिसी पास गर्ने लगभग यस्तो खालको डिजाइनमा दलहरू लागेको कुरा सार्वजनिक रूपमा आइरहेको छ। यदि मिडियामै आएको हो भने योभन्दा ठुलो गम्भीर षड्यन्त्र जनतामाथि राष्ट्रमाथि हुने अर्को ठाउँ छैन। तर अब 4 गते के हुन्छ भन्ने कुरा अरू हेर्न बाँकी छ। यो एउटा प्रसङ्ग भयो। ठिक यही बेला जसरी गतिरोध यसरी चुलिएको छ,
पनि यसैमा अलिकति म टुङ्ग्याउँछु। उहाँको भनाइअनुसार उहाँसहितको अस्ति तिनजना मिलेर मिटिङ बस्नुभयो उहाँले, यसरी गर्ने भनेर उहाँसहितको सहमतिको कुरो हुँदैछ यो काम। उहाँले विरोध गर्ने पनि है मैले यसरी मेरा 14 संसद यी संसद नभएका गैर संसदलाई ननिकालिकन हाउस चल्न पाउँदैन भनेर मैले नारा लाउँदा लाउँदै पास गरेँ भनेर उहाँको पनि फेस सेभेन गर्ने, प्रचण्ड पनि एकदम एमसिसी विरोध एमसिसी खारेज गर भन्दै नारा लाएर निस्किने, जनतालाई अहिले त निर्देशन पनि दिइसक्नु अरे उहाँले एमसिसीको विरुद्धमा आन्दोलन चलाऊ भनेर। अब माधव नेपाल पनि मैले कहाँ यसरी चाहिँ संशोधन नगरी पास हुन्छ, केपी शर्मा ओलीले के अरे यो चाहिँ शेरबहादुरले गलत गरो भनेर जुलुस लाउँदै निस्किने, जनतालाई भन्ने, अनि अमेरिकनको ताल पनि मिल्ने, अनि सरकार गठबन्धन नटुटाउने फेरि। हेर्नुहोस् है गजब छ, लौरो पनि नभाँचिने साप पनि मार्ने।
मर्ने,
अब यो फर्मुला यो ठ्याक्कै अघि मैले भने नि महाकाली सन्धिको फर्मुला यो ठ्याक्कै राष्ट्रघातीहरूले महाकाली पनि यसरी नै पास गरे, गुड्डी हाँके, त्यो गुड्डी कहाँ पुग्यो थाहा छैन, अहिले पनि नेपाली जनता खोज्दैनन्, ठ्याक्कै त्यही गुड्डी हाँकेर अब यो एमसिसीको कुरो अरू कुनैबाट रोकिँदैन। अब नेपाली जनताले स्वस्फूर्त गुठी आन्दोलन जस्तो त्यस दिन 10 लाख मान्छे काठमाडौँ आयो भने यिनीहरू भागिहाल्छन् फेरि।
यो एउटा प्रसङ्ग भयो। ठ्याक्कै यही बेला यही बालकृष्ण सर, यही सन्दर्भमा एमसिसी पेचिलो ढङ्गले बनिराखेको बेला, जनताले खबरदारी गरिराखेको बेला 4 गते एमसिसी पास हुने कुरा अगाडि बढाइएको छ।
अमित कारजाई थियो नि।
लगभग त्यहाँ पेस हुने र एमसिसी अनुमोदन गर्ने प्रक्रियामा दलहरू गइसकेको त्यो खालको षड्यन्त्र बुझिन्छ। अब एकातिर यो खालको कुरा अगाडि बढेको छ, अर्कातिर यही बेला प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता गरिएको छ। 6वटा निकायलाई चाहिँ सभामुखले जानकारी, संसदको सचिवालयले जानकारी गरिसकेको, जानकारी पठाइसकेको स्थिति पनि छ। अब यही बेला यो महाअभियोग अप्रत्याशित रूपमा किन आइराखेको छ, किन ल्याइयो यो महाअभियोग, बताउनुहोस् त।
अब यो प्रसङ्ग पनि त्यहाँ उठ्यो, केपी शर्माले यो प्रसङ्ग पनि भन्नुभयो। उहाँले दुईवटा कुरा भन्नुभयो। एउटा यो चाहिँ स्थानीय निकायको चुनाव हटाउने बहानाका लागि उहाँहरू यो षड्यन्त्र गर्दै हुनुहुन्छ।
यो प्रधान न्यायाधीशको राजीनामा के अरे महाभियोग। अर्को के भन्नुभयो भने यो एमसिसीलाई यो चाहिँ कति 28 तारिक छ नि, पर्सि 16 गते गर्दा गर्दै यो अर्को समस्या आयो। अर्को समस्यामा अल्झिया कारणले यो पास हुन सकेन भनेर यो 16 नगाइदिने। 16 नगाइदिएपछि अनि एमसिसी अमेरिकाले फिर्ता लान्छ, अनि यसको न रहे बाँस नरहे बाँसुरी भन्ने यो फर्मुला अन्तर्गत उहाँले प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु भयो। उहाँ चाहिँ यो महाभियोगको विरुद्धमा देखिनुहुन्छ र उहाँले सर्वोच्च अदालतका फैसलाका ठुला तपाईँको धेरै ठुला गुनासा गर्नुभयो। त्यो चाहिँ तपाईँको चाहिँ अविश्वास पनि राख्न नपाउने, अनि तपाईँको भोटिङमा तपाईँको चाहिँ के अरे ऊ पनि जारी गर्न नपाउने, रुल पनि जारी नगर्न पाउने भनेर उहाँले फैसला उप उहाँको माग्दै नमानेको कुरा जे जे चाहिएको छ त्यही त्यही। अहिले त अदालत पनि उहाँहरूकै, निर्वाचन आयोग पनि उहाँकै, जम्मै उहाँकै छ। यो परिस्थितिमा हामी पेलिएका छौँ भनेर बढी उहाँको आक्रोश माधव नेपालतिर, त्यसपछि दोस्रो आक्रोश प्रचण्डसँग, तेस्रो आक्रोश चाहिँ के हो भने उहाँको अदालततिर देखियो। र अहिले चोलेन्द्रलाई चाहिँ र अहिले सार्वजनिक पनि भएको छ, त्यही ठ्याक्कै जे कुरो सार्वजनिक भयो त्यही कुरामा उहाँको पनि भनाइरहेछ। यतिखेर प्रधान न्यायाधीशलाई महाभियोग लाउनु मिल्दैन थियो। अब उहाँको यो भनाइ हेर्दाखेरि अब दुई तिहाई चाहिँ पास नहुने, तर महाभियोग लाएपछि सस्पेन्ड हुने, सस्पेन्ड हुनेपछि हामी कायम कायम प्रधान न्यायाधीश हुने र अरू जे जे जति काम गर्नु थियो कायम कायम प्रधान न्यायाधीश भयो यो काम गर्न पाउने र सायद तपाईँको यो संवैधानिक अङ्ग सम्बन्धी नियुक्ति छ नि, अब यो चाहिँ पटापट चाँडो चाँडो हुन्छ यो चुनाव अगाडि नै, किनभने यी पद त बेच्नु पऱ्यो अनि चुनाव खर्च आउँछ। हिजो तपाईँको हुनुहोस् न स्थानीय निकायको पदाधिकारीको पनि टिकट बेच्ने नै हो पार्टीले। अब नेपाली काङ्ग्रेस, माओवादी र एमाले पनि यो संवैधानिक अङ्ग सायद यो स्थानीय निकाय चुनावभन्दा अगाडि नै सर्वोच्च अदालतले फैसला गरिदिन्छ। अब संवैधानिक इजलास पनि बस्छ अनि त्यहाँबाट उहाँले अरबौँ पैसा कसुल्नुहुन्छ। अनि त्यो पैसा गएर के हुन्छ भने स्थानीय निकायको निर्वाचनमा मासु, चिउरा, रक्सी, दादा, गुन्डा जम्मै प्रयोग गरेर डन्डी लाएर चुनाव जितेर आउनुहुन्छ। र यो समग्रमा हेर्दाखेरि यो प्रणाली असफलता हेर्नुहोस् त, प्रमुख प्रतिपक्ष भूपू प्रधानमन्त्री भएका मान्छेलाई चित्त बुझ्दैन, जनतालाई चित्त बुझ्छ त, बुझेको छैन। त्यसैले यो उहाँको सङ्केतले के देखाउँछ भने हाम्रो प्रणाली असफल भयो है, प्रणालीले काम गरेन, खालि व्यक्तिले व्यक्ति हेरेर गर्ने व्यक्तिगतमा गएको कारणले जुन देशमा प्रणाली छैन, विधि र प्रक्रिया छैन। अनि उहाँले मैले चाहिँ संसदलाई 18-14 जना संसदलाई हटाउने भनेर चिठी दिएँ, अरू अरूमा चाहिँ ऊ ढोकामा कुरेर बस्नुहुन्थ्यो सभामुख, कहिले चिठी आउला र सूचना पार्टीमा टाँगिदिउँला भनेर। हामीहरूले चाहिँ चिठी दिँदा पनि 7-8 दिन केही निर्णय नगर्ने, अनि तपाईँको दल फुटाउने ऐन ल्याउने, अनि दल फुटाउने ऐन ल्याएर चाहिँ अनि दल फुटाएर सरकार बनाउने भनेपछि उहाँको टोटल प्रक्रिया के थियो भने यो व्यवस्था असफल भयो। उहाँ पनि असफल, उहाँ पनि त्यसमा सन्तुष्ट हुनुहुन्न।
होइन, तपाईँले जसरी बालकृष्ण सर यो ओलीजीको विषय, ओलीजीको धारणा विचार तपाईँले ल्याउनु भयो, घरमै पुगेर ओलीजीका विचारहरू ल्याउनु भयो, यो एउटा महत्त्वपूर्ण कुरा त छँदैछ। तर अहिले जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग दर्ता गरिएको छ, के यो दर्ता गर्ने बित्तिकै उहाँ निलम्बनमा पर्नु भएको हो?
अब यो उसलाई तपाईँ अब सुन्नुहोस्, अब यहाँ कानुन चाहिँ के छ भने कानुन हिजो सुशीला कार्की निलम्बन हुँदा यसरी दर्ता हुने बित्तिकैमा तपाईँको निलम्बन हुँदैन भनेर चोलेन्द्र शमशेरले अन्तरिम आदेश दिएर फेरि भोलिपल्टदेखि सुशीला कार्की बेन्चमा बसेकी थिइन्।
यो के छ यसको कानुनी प्रावधान बताउनुहोस् त। चोलेन्द्र कसरी निलम्बन भए? अब यही घानमा चोलेन्द्र पर्नुभयो, अब के हुन्छ?
अब यो घानमा चोलेन्द्र परे। हिजो त चोलेन्द्रलाई सुशीला कार्कीलाई इन्साफ दिने चोलेन्द्र थिए, अब चोलेन्द्रलाई इन्साफ दिने मान्छे छैन त्यहाँ। हेर्नुहोस् है, अहिले जम्मै चोलेन्द्र विरोधी छन्। त्यसैले यो उपचार पनि चोलेन्द्र शमशेरले पाउलान् जस्तो लाग्दैन। र धेरै अगाडि यो जस्तो भनौँ न, यो गजबको छ एउटा घटना। एउटा जनकपुरमा कोही मान्छेलाई थुनियो, अनि त्यसको मान्छे निवेदकले, र अहिले उहाँ परलोक भइसक्नुभयो, सर्वोच्च अदालतका न्यायाधीश गोपाल खत्री, अनि रिट हालेपछि त्यो सर्च वारेन्ट गर्ने भन्छ, त्यो कहाँ राखेको छ त्यहाँ सर्च गरेर लिएर आउने। उसले थुनेको छैन भनौँ, अनि निवेदकले भनौँ यहाँ फलाना ठाउँमा थुनेछ।
अनि यहाँ अदालतबाट सर्च वारेन्ट गरेर चिठी चिठी जाँदा ओर्दा त त्यहाँबाट उहाँ सारिहाल्दो रहेछ। 7 ठाउँमा सर्च वारेन्ट गरेपछि अनि ती गोपाल खत्रीले त्यो पुलिसको हाकिमलाई बोलाएर अनि के भनेछन् भने, तपाईँको जागिर कति बाँकी छ भनेको, मेरो यति जागिर बाँकी छ। जागिर सकिएपछि के हुन्छ भन्नुहुन्छ भन्दा तपाईँ रिटायर हुनुहुन्छ। जागिर सकिएपछि तपाईँ छोरालाई यसरी नै थुनो, तपाईँ मुद्दा हाल्न आउनुभयो, यसरी नै त्यो पुलिसले साह्रो भने तपाईँलाई मनमा के हुन्छ? तपाईँ किन यो स्थिति बिगार्दै हुनुहुन्छ? भोलि यो कुरो त तपाईँलाई पनि पर्छ, स्थिति नबिगार्नुहोस् भने ओहो यो त मैले गल्ती पो गरेर छु त भनेर त्यो मान्छेलाई थुनालाई अदालतमा बुझाइदियो, अदालतले छोडिदियो। अब यहाँ समस्या के हो भने हरेकले आफैलाई हेरेर मात्रै काम गर्दा रहेछन्, कोही पनि स्थिति बसाउने, सिस्टम बसाउने कोही पनि छैनन्। त्यसैको यो के हो भने समस्या। हिजो उहाँले पनि सिस्टम बसाइदिया भए यो समस्या आउने थिएन।
अब ठ्याक्कै एमाले कठोर प्रतिक्रिया दिएको छ यो महाभियोगको विषयमा, यो चुनाव भाँड्ने षड्यन्त्र हो भने ओलीले भन्ने कुरा सार्वजनिक, चुनाव भाँड्ने षड्यन्त्र हो
मसितै भन्नुभयो नि उहाँले, हामीसितै भन्नुभयो, सीपी मैनाली लगायत 22 दलका मान्छेसँग 22वटा कम्युनिस्ट पार्टी, निमकान्त पाण्डे लगायत जानुभएको थियो। उहाँसितै भन्नुभयो चुनाव सार्ने षड्यन्त्र एउटा चाहिँ एमसिसीलाई यो चाहिँ फागुन 16 भन्दा पछाडि कटाइदिने, त्यसपछि अमेरिकनले आफै लान्छ, आफै लगेपछि चाहिँ यो के हो भने समस्याको समाधान भइहाल्छ। यो फर्मुलालाई यो युज गर्नुभयो उहाँले भन्नुभयो। तर मलाई यो कुरो लाग्दैन। अमेरिकाले 16 होइन अब 10 वर्ष पर्खिन्छ, 10 वर्ष बल्ल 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 गोल पोस्टको छेउमा गोल पुर्याएको छ। अब फेरि फिर्काउँछ कि अमेरिकाले फिर्काउँदैन।
भनेपछि के 4 गते टेबल हुँदैन एमसिसी?
4 गते टेबल हुनसक्छ, कुनै कारणले पास भएन भने 50वटा कुरा हुनसक्छ नि, पास भएन भने अरू 10 वर्ष पर्खिन्छ अमेरिकनले। 16 गते फिर्ता जानेवाला छैन यो कुरो, किनभने यो गत 10 वर्षदेखिको प्रयास रहेछ। यस बापत हरेकले पैसा खाएका छन्। केपी शर्माले पनि पैसा खाएको छ, प्रचण्डले पनि पैसा खाएको छ, शेरबहादुरले पनि पैसा खाएको छ, यी समर्थन जो जो गर्ने मान्छे छन् नि पब्लिकले, तिनीहरूले पनि पैसा खाएको छ। अब यो संसदै पास गर्नुपर्ने किन त उसको बाध्यता अमेरिकनलाई भन्दाखेरि यो संसदलाई खानपिन गराइयो, यिनीहरूको दाना पानीबाट आए, अब अर्को संसद आयो भनेदेखि त फेरि यो दाना पानीले काम गरेन नि, अर्को पैसा चाहियो नि। अनि अमेरिकन दबाब दिएर यही संसद जुन जुन संसदलाई लगानी गरेर चुनाव जिताइएको छ त्यही संसदबाट के हो भने यो पास गर्नुपर्छ भन्ने उसको दबाब हो। तर कुनै कारणले मलाई त तपाईँको 95 कि 99% अब पास हुन्छ। यो देशद्रोही आएका यसैका लागि नेपालमा यो सब बमन्डर भएको हो। अब कुनै कारणले 1%मा भने चाहिँ आकाशै खस्यो, भोलि यहाँ भुइँचालै आयो भने पनि 16 गतेबाट अरू 10 वर्ष अमेरिकन फर्किन्छ, जानेवाला छैन यो।
यो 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 तपाईँले एउटा यो कुरा राख्दै गर्दा अब यो चाहिँ नेपालमा एमसिसी नेपाल र नेपालीका लागि त फाइदाजनक छैन, यो देशद्रोही छ भन्ने खालको चर्चा उठेकै हो। तर यो जति नेपाल र नेपालीका लागि खतरा छ त्यति नै चिनका लागि पनि खतरा हो भनेर जसरी यहाँ व्याख्या हुने गरेको छ एमसिसीका बारेमा, अब चिनियाहरू चाहिँ के गर्छन् त?
अब एउटा चाहिँ के हो भने यसको यो अनुदान हो। हामी पशुपतिमा जाँदा माग्ने बसेका हुन्छ, हामीहरूले माग्नेलाई केही पैसा दिउँ, चामल दिउँ, एक भाँडा दिउँ, पैसा दिउँ। माग्ने चाहिँ मलाई पर्दैन, आज म लिन्न, आजको मेरो कोटा पुगिसक्यो भनेर माग्ने लिँदैन। त्यो दिने मान्छे चाहिँ दबाब दिएको छ, खेदेको छ, खेदेको छ, लिनै पर्छ भन्छ, पछि पछि लागेको छ। यसको पछाडिको कारण के हो मैले बुझ्न नसकेको चाहिँ। अनुदान तपाईँले दान दिनुभयो कसैलाई, उयो भन्नुहोस् न तपाईँ, हामी श्राद्धै श्राद्धै दान घरमा हिन्दूका कर्म गर्छौँ, पण्डितजीलाई दान दिनु पऱ्यो, उयो हात्तीको दान भन्छ नि, बाहुनलाई हात्तीको दान दियो भने त्यो पण्डितलाई हात्तीको दान दिनु भने सर्वस्व गर्नु अरे। कोही बाहुनलाई हात्ती दान पनि दिने चलन रहेछ, हात्ती दान दियो त म के के न पाएँ, हात्ती दान पाएँ भनेर लिएर जान्छ। एक दिन त दुई चारवटा केराका थाम हुन्छन् काटेर दियो, भोलि अलिकति धान हुन्छ यसो केरा पोको पारेर हालिदियो, तेस्रो दिनदेखि त घर भत्काइदिन्छ हात्तीले। ठ्याक्कै यो बाहुनलाई हात्तीको दान भयो। दान दिएको नलिउँ त पनि मिलेन, दान दियो त्यसैले सर्वस्व गरिदिन्छ। अब ठ्याक्कै पण्डितजीहरूलाई यो धनी मान्छेले दिने हात्तीको दान भयो। बेचौँ, दान दिएको हात्ती कसरी बेच्ने, बेच्न पनि मिलेन। पालौँ, खाने दिने छैन। त्यसैले यो के हो भने यसको पछाडि ठ्याक्कै मैले त सार्वजनिक भनेकै छु, यो मुसाको औषधि हो।
अनि यो औषधि मुसाको हो। अब यहाँ कुरुकुरु खाए, ककलले खाए।
अब मुसा खाएपछि मर्छ, अब को को मर्छन् हेर्दै जाउँ न भए यो व्यवस्था जान सक्छ यसले। तर मलाई अझ पनि आश के छ भने चीनले, राष्ट्रपतिले त्यो बोलेको हो भने त्यति सजिलै पास गर्न दिँदैन। अहिले अमेरिका बराबर महाशक्ति चीन भएको छ।
बालकृष्ण सर, कुराकानीको अन्तिम चरणमा छौँ हामी। अब राजनीतिको कोर्स कसरी अगाडि बढ्छ बताइदिनुहोस् त।
अब यो सिस्टम असफल भयो, यसको विकल्प खोज्नुपर्छ। त्यो जनताले पनि भने, नेताले पनि भने, जम्मैले भनेका छन्। अब यो कहाँबाट तपाईँको यो छ नि, यो हुन्छ नि तपाईँको भूकम्प कहाँबाट आउँछ, कुन ठाउँबाट भूकम्प आउँछ भोलि भन्नुहोस् न। हामी फागुन 17 गतेको आन्दोलनका दिनमा देशभरिमा यो एमसिसी लगायत देशको विकृति बनाएर 20 लाख मान्छे आइदिए एकैचोटि, त्यही दिन गइहाल्छ नि यो। तर हामी जति यो प्रचारमा हिँड्यौँ, जति गरौँ, यति मान्छे रुष्ट छ। मान्छे के भन्छ भने जिम्मेवार केही 4-5 वटा शक्ति मिलाएर लिएर हिँड्नुहोस् न, यो चैत वैशाखको खर जस्तो भएको छ, एक काँटी सलाई कोर्दिएर हालिदिनुहोस्, हावाले आफै उडाएर लान्छ। त्यही प्रसङ्गमा हामीले राप्रपाको राजेन्द्र लिङ्गदेलको धवल शमशेरसँग कुरो गऱ्यौँ। उसलाई के भन्यौँ भने तपाईँ यो 17 गतेको आन्दोलनमा तपाईँहरूको पार्टी, केशरबहादुर विष्टको राष्ट्रिय शक्ति, त्यसपछि रविन्द्र मिश्रको साझा, अनि त्यहाँबाट चाहिँ त्यो भरत दाहालको के चाहिँ तपाईँको के पार्टी छ, यी जगायतका मान्छेलाई मिलौँ न, कम एजेन्डामा जाउँ, हामी मिल्ने जमनको कुरालाई मिलौँ भनेर हामीहरूले प्रस्ताव गरेका छौँ। उहाँले 3 दिनको भित्रमा म यो खबर गर्छु भनेको छ, अहिलेसम्म उहाँले खबर आएको छैन। उहाँहरू देशप्रति जिम्मेवार हुनुहुन्छ भने हरेक 10 वर्षमा परिवर्तन भएको छ, जनता परिवर्तनको सङ्घारमा छन्। जिम्मेवार एउटा शक्तिलाई, एउटा भरवाला शक्तिले आन्दोलन आह्वान गर्ने बित्तिकै यहाँ आगो लाग्छ। होइन, यो बाटोमा गएर राजेन्द्र लिङ्गदेलजी कमल थापाका पथमा गए भने, कमल थापा पथ भनेको के हो भने हिन्दू राजा धर्म भन्ने, अनि चुनाव जित्ने, भोट ल्याउने, संसद बेच्ने, यही संविधानमा शपथ खाने अनि मन्त्रीको बार्गेनिङ गर्ने, त्यो धन्दामा जानुभयो भने योभन्दा अगाडि पनि सार्वजनिक भनेका छौँ, सबभन्दा बढी चाहिँ तपाईँको यसको आलोचना गर्नुपर्ने र नङ्ग्याउनु पर्ने हामीहरूले हुनसक्छ।
बालकृष्ण सर, अब ठिक छ, यो
त्यो कुरो हामीहरूले उहाँलाई पनि भनिदिएका छौँ र सार्वजनिक रूपमा पनि भनिदिन्छौँ।
तपाईँहरूको राजनीतिक छलफल र एउटा विषयको कुरा भयो। अलिकति म कुराकानीको अन्तिम चरणमा छु, ठ्याक्कै छोटकरीमा बताइदिनुहोस्, अब चोलेन्द्र शमशेर लखेटिएका हुन् सर्वोच्च अदालतबाट?
अब कस्तो भयो भने यो अब ठुलो डिजाइनभित्रै फेरि एउटा कस्तो छ भने म चोलेन्द्र शमशेर ठिक मान्छे होइनन् जस्तो हामीलाई थाहा छ। अब तर मलाई कस्तो थाहा छ भने यो उनले खाएको घुस होइन, सिस्टमले खाएको घुस हो। कोही पनि भन्नुहोस् न, एउटा मान्छेले गाँजा खायो भने गाँजा खाएका बेला भात खान दिनु भने 2 मानाको भात खान्छ अरे, 2-3 मानाको भात खान्छ। त्यो मान्छेले खाएको भात कि त्यो गाँजाले खाएको भात त? त्यो गाँजाले खाएको भात। चोलेन्द्र शमशेरले भ्रष्टाचार गरेको चाहिँ सिस्टमले भ्रष्टाचार गरेको, सिस्टममै उनलाई नियुक्ति दिँदा पनि चाहिँ चित्रबहादुर केसीले भने, प्रचण्डले र अरू नेताले आफ्नो भाग पाउने पाइसके, त्यो भाग बुझाएर आएपछि खानुपर्छ त घुस, गर्ने के? र एकछिनलाई अहिलेको सिस्टममा अहिले त यो ला सर्वोच्च अदालतमा बहसमा इजलासमा न्यायाधीशले के को कानुनको कुरा गर्नुहुन्छ ओली साहब, तपाईँ मान्छेले कति दिने, तपाईँ मान्छेले कति दिने, ल्याउनुहोस् पैसा अगाडि भने
चोलेन्द्रको विकल्प के छ? अब विकल्प के छ बताइदिनुहोस् त।
अब उनले त अब के भयो भने प्रमुख प्रतिपक्षी दल एमाले उहाँलाई काँध हाल्ने देखिन्छ, महाभियोग पास हुँदैन।
त्यसो गर्दा महाअभियोग पास भएन, नभएपछि के हुन्छ?
तर अब अहिले कानुन कति छ भने कति समयमा सस्पेन्ड गर्ने समय भन्ने कानुन छैन। सस्पेन्ड गरिसके हिजो लोकमानको हालत भयो, उता शमशेरले सस्पेन्ड गर्यो, यता अदालतले सिद्ध्याइदियो। त्यसैले अब चोलेन्द्र शमशेरलाई अब जागिर त रहला,
राष्ट्रपतिको अगाडि केही भूमिका छ अब यो विषयमा?
केही पनि छैन, हिजो थिएन। अब गर्ने एउटा भूमिका थियो एउटा सानो न्यायाधीशले, चोलेन्द्रले नियुक्ति गरे न्यायाधीशले हिजो सुशीला कार्कीको नजिर समाएर यही चोलेन्द्रले दिएको आदेश त्यो बमोजिम कहाँ यो संविधान बमोजिम यो मुद्दाको कुरामा राखेर सस्पेन्ड गर्न पाइन्छ, दर्ता हुने बित्तिकै सस्पेन्ड हुँदैन भनेर एउटा कोही न्यायाधीशले बोलिदिए।
चोलेन्द्रको अगाडि पनि अब केही विकल्प छ?
फेरि चोलेन्द्र त जागिर खान त पाउँछन्।
अब इजलास बस्न किन पाउँदैनन् भने उनको इजलास बस्ने त तपाईँको गोला पर्छ, उनले गोला धान्न अरूले दिएका छैनन्, यिनी हाइज्याकमा परिसकेका छन्, हाइज्याकमा परे। अब किन यी शक्तिले चोलेन्द्रलाई मन पराएन? सायद एमसीको कुरो हुनसक्छ, सायद यो त ललिता निवासको कुरो हुनसक्छ, यी भ्रष्टाचारका काण्ड हुन सक्छन्। तर के हो भने छानबिन गर्दा कोही पनि दुधले नुहाएको छैन, खालि प्रक्रिया घटीबढी होला। यो सिस्टमले खाने घुस हो। प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खानुहुन्छ, एनसेलमा 72 अरब खानुहुन्छ, वाइट बडीमा खानुहुन्छ केपी शर्मा ओलीले, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खानुहुन्छ, ललिता निवासमा बाबुराम र माधव नेपालले 143 रोपनी जग्गा खानुहुन्छ भने चोलेन्द्रले घुस खान किन नमिल्ने? यो घुस खाने सिस्टम हो, खाएका छन् जम्मैले। अब उनले चाहिँ आफ्नो घुसको व्यवस्थापन गरेन होला। घुसमा पनि कस्तो हुन्छ भने भागशान्ति जय नेपाल हुनुपर्छ। सायद उनले भागशान्ति जय नेपाल गरेनन्, एक्लै खाइदिए। अथवा बटुवारा अरू पुगेन बटुवारामा, यो महाभियोग लगाइयो।
त्यसकारण यो महाअभियोग लगाइयो।
अब सायद नेतालाई पनि बुझाएनन् होला, खैर उनीहरूलाई थाहा थियो होला नेतालाई बुझाउने।
बालकृष्ण सर, हामी कुराकानीको अन्त्यमा छौँ।
यो समस्या, यो व्यवस्था हुन्जेली रहन्छ। अब नेपालको न्यायपालिकाको स्वतन्त्रता सदाका लागि सिद्धियो। हिजो सुशीला कार्कीलाई के चन्दको मुद्दामा फैसला नगरिदिए बापत महाभियोग लाग्यो। अहिले उनीहरूले भन्यो भने बमोजिम काम नगरिदिए बापत चोलेन्द्रलाई भ्रष्टाचारी कति छन् छानबिन गरौँ न भइल। उनीहरू त सर्वोच्च आयोगको प्रतिवेदन त कतिसम्म भन्छ भने न्यायाधीश नियुक्ति हुँदैदेखि भ्रष्टाचार हुन्छ, राजनीतिक ब्याकग्राउन्डका मान्छे आउँदाखेरि भ्रष्टाचार हुन्छ भन्छ। त्यहाँबाट छानबिन गरौँ न, कि भ्रष्टाचार गरौँ कि फिलहाल खुला छोडिदिउँ, बहस छैन। अब वकिल पनि अब गाडीमा चाहिँ तपाईँको पैसा बोकेर जान्छन्, अब कानुन गरेर किताब बोकेर फाइल बोक्ने सिस्टम हटाइदिउँ अब, कि व्यवस्था त त्यस्तै छ। अरू जम्मैले भ्रष्टाचार गर्ने, अदालतले किन नगर्ने, गरिरहेको छ। महान नेता वकिल भन्छन्, हरेक न्यायाधीश घुस खान्छन्, हरेक चाहिँ तपाईँको वकिल घुस खुवाउँछन्। हामीहरूले दलाल राखेका हुन्छ, सार्वजनिक छ नि आन्दोलनकारी वकिलको। जब त्यो व्यवस्था लोकतन्त्र ल्याउने वकिल है, फेरि किन लोकतन्त्र ल्याएको रहेछ त भन्दाखेरि हरेक न्यायाधीशले त्योभन्दा अगाडि राजाको शासन हुँदा न्यायाधीशले घुस खाइदिएनन्, वकिलले घुस खुवाइदिएनन्, कारबाही गरिदियो। त्यही भनेको होइन शम्भु थापाले सामाजिक सञ्जालमा च्यापच्याप्ती छ, त्यस विषयमा त सर्वोच्चमा मुद्दा पनि परेको छ। अब बल्ल लोकतन्त्र आएपछि चोलेन्द्र मानेनन्, घुस खान मानेनन् होला, घुस त खाए तर उहाँहरू मार्फत खुवाएनन् होला, अरू मार्फत खाए होलान्। उहाँहरूलाई पनि त व्यापार त गर्नुपर्छ, त्यही आन्दोलन गरे होइन, जोगी हुन त गरे होइन। त्यसैले यो जम्मै जड के हो भने यो भागशान्ति जय नेपाल नभएको समस्या हो। चोलेन्द्रले जम्मैतिर हेरेर जम्मैलाई भाग बन्दोबस्त गरेर घुस खाएका भए घुस पत्थो। अब अरू घुसका माध्यमहरूलाई मान्छेलाई घुस नखुवाएपछि एक्लै खान थालेपछि त एक्लै त तपाईँको अरू त सिद्ध्याइदिन्छन्।
त्यसैको रिस आक्रोश यो महाअभियोगमा व्यक्त भएको।
यही हो, योभन्दा अगाडि नै छ नि प्रकाश जोशी, त्यसपछि भरत उप्रेती बिचराले सुइसाइड गरे, भरतबहादुर कार्की राम्रा न्यायाधीश थिए, घुस खानेमा पर्दैन थिए, तर उनीहरूको जागिर किन गयो भने घुस खाएनन् भनेर गयो। त्यो घुसको ऱ्याकेटभित्र छिरेनन्, त्यो ऱ्याकेटभित्र छिरेर यसलाई यति दिने, यसलाई यति दिने, यसले यति पाउने, जम्मै त्यो नियम छ त्यहाँ। फेरि फुटबल खेलको नियम जत्तिकै छ, त्यो ऱ्याकेटमा नछिरेपछि आउट भयो। यिनी घुसको चाहिँ मा छिरे तर त्यो ऱ्याकेटमा छिरेनन्, ऱ्याकेटमा छिर्नु पऱ्यो नि त। त्यो ढाका दलले पनि जम्मैलाई ल्याएर बाँडेन, त्यो तपाईँको त्यसलाई नेता मान्छ, मिहिनेत गरेर गएर डाका गरेर ल्याएको छ, खाना एक्लै त्यो नाइकेले मात्रै खान्छ भने गोदिहाल्छ नि त्यसलाई। खेल त्यति हो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद।